Good morning, welcome back to my new video साथीहरू। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु साथीहरू। अहिले चाहिँ म मेरै कोठाबाट भ्लग स्टार्ट गरिसकेको छु। अनि हाम्रो चाहिँ आज यहाँ नेट पनि छैन साथीहरू, नेट सिद्धिआएको छ कोठामा। अनि म चाहिँ बसिरहेको छु। आजबाट चाहिँ मैले छोरीलाई स्कुल पुगाइसकेको छु साथीहरू। अनि मेरो छोरी चाहिँ स्कुल गएकी छिन् र अहिले भर्खर लुगाहरू धोएर मैले चाहिँ सबै काम सिद्ध्याएर पङ्खाको हावा खाँदै रेस्ट गर्दै बसेको साथीहरू, देख्न सक्नुहुन्छ। अनि हजुरहरू मेरो कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यति छोटो समयमा पनि तपाईँहरूले यति धेरै मलाई मन पराएर मेरो भिडियो हेर्दै हुनुहुन्छ, सबैजनालाई मेरो मनैदेखिबाट एकदम धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। अनि म चाहिँ अहिले एक्लै कोठामा छु साथीहरू। साथीहरू, म चाहिँ बेलुकाको खाना बनाइरहेको छु कोठामा। अनि छोरी चाहिँ मम्मीहरूको घरमा गएकी छिन् साथीहरू। अनि मेरो छोरीको चाहिँ भोलि पनि छुट्टी रहेछ स्कुलमा। अनि म चाहिँ अहिले रुममा खाना बनाइरहेको छु, देख्न सक्नुहुन्छ। अहिले म एक्लै छु रुममा, कोही पनि छैन साथीहरू। रात परिसक्यो, 7 बज्न लागिसक्यो। अनि मैले चाहिँ हेर्नु न, हाम्रो यता यहाँ चाहिँ नेट सिद्धिएको थियो, त्यही भएर मैले चाहिँ भिडियो पनि हाल्न पाएको थिइनँ। आजको मेरो आज सब्जी हेर्नु साथीहरू, कुखुराको मासु धेरै दिनमा खान लागेको छु, देख्न सक्नुहुन्छ। एकदम चाँडो कुखुराको मासु, खुट्टा सबै ल्याएको छु, देख्न सक्नुहुन्छ साथीहरू। अनि मेरो चाहिँ अस्ति 2-3 दिन भयो यहाँ वाइफाई सिद्धिएको थियो नि त, अनि त्यही भएर म चाहिँ भिडियो पनि हाल्न पाइनँ। अनि त्यसरी कोठामा बसिरहेको छु। मेरो चाहिँ यस्तै गरेर दिन जान्छ साथीहरू। अनि नयाँ नौलो त खासै केही छैन होइन, बसेको छ, छोरी स्कुल पुगायो आयो, यस्तै छ, यस्तै छ साथीहरू। यस्तै गरेर दिन गइरहेको छ मेरो चाहिँ। अनि मेरो सब्जी पनि पाक्दैछ, खानामा सिटी पनि लगाएको। अनि अहिले म एक्लै छु। अनि मेरो बुढो चाहिँ अब धनगढी जानु अरे, मम्मीको आँखाको अपरेसन छ नि त मेरो सासू मम्मीको। अनि हाम्रो मेरो नानीको बाबा पनि धनगढी जान्छु भन्दै हुन्थ्यो साथीहरू। अब कहिले जानुहुन्छ थाहा छैन। त्यसपछि त छोरी र म मात्रै हुन्छौँ। छोरी त के, छोरी आमा घर भनेपछि हिर्क गर्छिन्। अब भोलि उसको छुट्टी नै हो होइन, अनि भोलि छुट्टी भएपछि अनि पर्सि त झन् शनिबार भइगयो। त्यही भएर चाहिँ अनि उसलाई अब अहिले आनन्द छ, कोठामा बस्न नदिने, छुट्टी भयो कि आमा घर जान्छु भनिहाल्छ साथीहरू। यस्तै छ साथीहरू, यस्तै के गर्नु भइरहेको छ। गर्मी धेरै छ साथीहरू यतातिर। पानी चाहिँ आएको आइ आएको आइ, पानी भन्ने रहने चाहिँ नामै लिँदैन साथीहरू। अस्ति पनि बिहान 7 बजीदेखि 10 बजीसम्म पानी आयो, अनि अस्ति पनि आयो, आज मात्र आएन बिहान, बेलुका फेरि आयो हिजो बेलुका। पानी चाहिँ यता अहिले यसपालि विराटनगरतिर धेरै नै छ साथीहरू होइन। के गर्नु अब, भोलि मम्मीहरूको पनि, मम्मीहरूको उहाँ माइतको मम्मीहरूको पनि उहाँ बालुवाहरू सिमेन्टहरू झारेको छ आँगन र किचन कोठा प्लास्टर गर्नको लागि। अब भोलि हेरौँ साथीहरू, भएछ भने म तपाईँहरूलाई देखाउने नै छु। भोलि ढलाइ भयो भने भोलि मिस्त्री आएपछि थाहा हुन्छ, देखाउने नै छु अवश्य पनि। मेरो भिडियो सबैजनाले कहाँ कहाँबाट हेर्दै गर्दै हुनुहुन्छ, सबैजनालाई माया अनि धेरै धेरै सम्झना सबैजनाहरूलाई, मेरो प्यारा प्यारा साथीहरूलाई धेरै धेरै सम्झना होइन। यति भन्दै अब आज भिडियो यही हो। छोरी पुगायो, आयो, बस्यो, कामहरू सबै सिद्ध्यायो, बेलुकाको खाना बनायो, यस्तै गरी गइरहेको छ साथीहरू। सबै।